आदरणीय नेपाली काङ्ग्रेस यस जिल्लाका जिल्ला सभापति आदरणीय दाई रामकृष्ण यादवज्यू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा बस्नुभएका आदरणीय दाईहरू, नेपाली काङ्ग्रेस भातृ सङ्घ नेवी सङ्घका आदरणीय पदाधिकारी, केन्द्रीय सदस्यज्यू, पदाधिकारीज्यूहरू, त्यस्तै स्थानीय तह कर्मचारी युनियनका केन्द्रीय अध्यक्षज्यू, नेपाल वातावरण तथा सरसफाइ श्रमिक सङ्घका केन्द्रीय उपाध्यक्षज्यू, समाजसेवी राजकुमार पासवानजी, अरू उपस्थित हुनुभएका यो कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीभाइहरूलाई यहाँहरूको गरिमा उपस्थितिलाई धन्यवाद दिँदै र यहाँहरूले मलाई बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। मेरो विषयवस्तुहरू साथीहरूलाई जिज्ञासा छ। केही समय अगाडि स्थानीय तह कर्मचारी युनियन सहितको चारवटा युनियनहरूको संयुक्त मोर्चाबन्दीले नेपालभरका स्थानीय तहहरू बन्द गर्यो। त्यो विषय थियो, हामीले मुख्य रूपमा चाहिँ तिनवटा मागहरू राखेको। त्यो एउटा पहिचानको लडाइँ हो। अहिले सबैबाट यहाँहरू सुन्नुहुन्छ, पहिचान भनेको कुरो धेरैले बुझ्नुहुन्छ। स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको सङ्घीय शासन प्रणालीमा पहिचान कहाँ हुन्छ, हाम्रो मुख्य माग हो। सङ्घीय शासन प्रणाली भएको यो मुलुकमा एउटा नागरिकले पनि आफ्नो पहिचान खोज्छ। यहाँनिर स्थानीय तहमा काम गर्ने बीसौँ हजार कर्मचारीहरूको पहिचानको खोजीको लडाइँ थियो र नेपाल सरकारमा काम गर्ने 57,000 कर्मचारी जो स्थानीय सरकारमा गएर समायोजित भएर काम गर्ने कर्मचारी साथीहरूको पहिचानको लडाइँ थियो। त्यो वर्षौँसम्म हिजो राज्य द्वन्द्वकालमा हुँदाखेरि राज्यमा विपद आउँदाखेरि स्थानीय सरकारमा गएर काम गर्ने, राज्यको निजामती प्रशासन नपुग्दाखेरि पनि स्थानीयको कर्मचारी गएर जनतालाई सेवा दिने सामाजिक परिचालकको थायी अस्थायी कर्मचारीको पहिचानको लडाइँ थियो। त्यो लडाइँ अहिले पनि जारी छ र यसको विषयवस्तुहरू चाहिँ नि पुनः म कसरी यसको श्रृङ्खला सुरु भएको छ म साथीहरूलाई जानकारी गराउँछु। र यो एउटा समायोजनको कुराहरू यहाँहरूले धेरै मिडियामा सुन्नु भएको छ। हामीहरूले जतिखेर यो समायोजनको अध्यादेश नेपालको संविधानले, नेपालको सङ्घीय संविधानले राज्यका तिनवटा सरकार हुन्छन् भन्यो, एउटा सङ्घ सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार। हामी स्थानीय सरकारका कर्मचारी जो बीसौँ वर्षसम्म हामीले काम गरेका छौँ र स्थानीय सङ्घीय शासन प्रणालीमा स्थानीय सरकारले सबल ढङ्गले अगाडि बढ्नको लागि हामीले सुन्ने गरेका छौँ, सिंहदरबारका अधिकार गाउँमा भएर सिंहदरबारका अधिकार गाउँमा पुर्याउनको लागि कर्मचारी भनेको संयन्त्र, कर्मचारी संयन्त्र एउटा मेसिनरी हो। यो मेसिनरी सही ठाउँमा चाहिँ तन्दुरुस्त छ भने मात्रै जनताले वास्तवमा सिंहदरबारको अधिकार गाउँमा पुगेको अनुभूति गर्न पाउँछन्। त्यो वर्गको मनोबल जहिले पनि उच्च हुनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। तर विभेद कहाँनिर भयो भन्दाखेरि यो जबरजस्ती घोक्रे ठ्याक लगाएर यो मुलुकका 1 लाख कर्मचारीमाथि मानमर्दन भयो। कसरी भयो भन्दाखेरि जुन अध्यादेश ल्याइयो त्यो अध्यादेश ल्याउँदाखेरि स्थानीय तहका कर्मचारीको बारेमा कुनै कुरो एक शब्द पनि बोलिएन र निजामती कर्मचारीका लागि पनि समायोजन गर्दाखेरि पहिलाको साबिकको सेवा शर्तको कुराहरू जुन थियो त्यो सेवा शर्तभन्दा पृथक हुने गरी अध्यादेश ल्याइयो। अध्यादेश ल्याउनुभन्दा जतिखेर अध्यादेश गर्भमै थियो, हामीहरूले स्थानीय तहको कर्मचारी, हामी केन्द्रमा बसेका साथीहरूले, अरू सङ्गठनका साथीहरूले हामी सिंहदरबारमा गयौँ। यो अध्यादेशको कारणले गर्दाखेरि यो वर्गलाई ठुलो विभेद हुन्छ, डिस्क्रिमिनेट हुन्छ। त्यसले गर्दाखेरि यो अध्यादेशमा यी कुराहरू सच्याउनुपर्छ भनेर हामीहरूले मान्य मन्त्रीज्यूलाई, सचिवज्यूलाई हामीहरूले पटक पटक गुहार्यौँ। विभिन्न राजनीतिक दलका सभासदज्यूहरूलाई पनि हामीले कुराहरू राख्यौँ। सत्ताधारी दलका चाहिँ सभासदहरूलाई पनि, मन्त्रीज्यूहरूलाई पनि हामीले विभिन्न च्यानलबाट कुराहरू राख्यौँ, तर त्यो कुरो सुनाइ भएन। समायोजनको नाममा जबरजस्तपूर्ण तरिकाले अध्यादेश पास गरियो र त्यो अध्यादेश पास हुँदाखेरि अहिले पनि तपाईँहरूले सुन्नुभयो होला, हिजो बेलुका 9:30 बजे 10 बजे समाजको फर्म भर्ने म्याद सकिएको छ। त्यो अहिले निजामती कर्मचारीलाई पनि घोक्रे ठ्याक लगाइदिएको छ र स्थानीयको कर्मचारीले त मानै मर्दन गरेको छ। त्यहाँ घोक्रे ठ्याक लगाइयो, यहाँ मान मर्दन गर्यो। त्यहाँबाट स्थानीय सरकारमा समायोजन भएर आउने 57,000 कर्मचारीको बारेमा योभन्दा अगाडिको सरकारले स्वैच्छिक अवकाश प्रणाली ल्याएको थियो।
योभन्दा अगाडि त्यो शैक्षिक अवकाश प्रणालीमा जो चाहिँ कर्मचारीहरू सेवा गर्न चाहन्छ त्यसलाई सम्मानपूर्वक उसले चाहिँ सेवा गर्न सक्थ्यो। फेरि कुनै पनि स्थानीय सरकारको प्रमुखदेखि लगायत चाहिँ अधिकांश कर्मचारीले चाहिँ सङ्घले खटाउने भन्ने व्यवस्था छ, प्रदेशमा पनि सङ्घले खटाउने भन्ने व्यवस्था छ। त्यसले गर्दाखेरि यो जनप्रतिनिधिहरूलाई पनि राजनीति गर्ने नेतृत्वहरूलाई पनि के आग्रह भनेदेखि कहाँनिर त्यहाँनिर चाहिँ स्थानीय सरकार हो, जो कर्मचारी स्थानीय सरकारले एउटा पनि कर्मचारी नियुक्ति गर्न पाउँदैन, अनि त्यो कर्मचारी सिधै चाहिँ सिंहदरबारतिर उसको चाहिँ लायबिलिटी हुन्छ, एकाउन्टेबल त्यहाँ हुन्छ भनेपछि त्यो चाहिँ स्थानीय सरकारको हिसाबले पनि यो चाहिँ सङ्घीय संरचनाको हिसाबले पनि योलाई स्मुथली कार्यान्वयन गर्न दिने भन्दा पनि यसलाई चाहिँ डिस्ट्रक्सन ल्याउने भन्ने हिसाबले अध्यादेश ल्याइएको छ। अर्को कुरा, एउटै टेबलमा काम गर्ने कर्मचारी, एउटा सङ्घीय कर्मचारी अलिक हाई स्ट्याटसमा हुने, हिजो नियुक्ति र सेवा शर्त त्यही थियो, अनि त्यही कर्मचारी चाहिँ तल त्यही टेबलमा काम गर्दाखेरि ऊ चाहिँ तल पर्ने, त्यसले गर्दाखेरि भोलि गएर के हुन्छ भनेदेखि त्यसको चाहिँ हायरार्की चेन अफ कमान्ड भनेको त्यसको कसरी मिल्छ? एउटै टेबलमा बसिन्छ, एउटा यता बस्छ एउटा यता बस्छ, उसको नियुक्ति एकैचोटि हो, बढुवा एकैचोटि हो, तर ऊ एउटा सिनियर हुने एउटा जुनियर हुने, त्यो कसरी त्यसको चाहिँ अब त्यो एडमिनिस्ट्रेसन, त्यो प्रशासनले काम गर्छ। त्यसले गर्दाखेरि यो गाउँ गाउँमा प्रशासन सञ्चालन गर्न नसक्ने गरी व्यथिति हुने गरी अध्यादेश ल्याइएको छ। यो अध्यादेशको लागि चाहिँ हामीले सुरुमा चारैवटा सङ्गठनहरू मिलेर जहाँ एक ठाउँमा चाहिँ स्थानीय तह कर्मचारी सङ्घ भन्ने छ, त्यो चाहिँ हरिकुमार श्रेष्ठजीले नेतृत्व गर्नुभएको छ, त्यो नेकपा एमालेसँग सम्बन्धित सङ्गठन हो, स्थानीय तहको पेसागत सङ्गठन। अर्को स्थानीय तह कर्मचारी सङ्गठन भन्ने छ, त्यो चाहिँ हाम्रो शुभेन्द्र महर्जन भन्ने त्यो नेकपा माओवादीसँग सम्बन्धित छ, पेसागत सङ्गठनको हिसाबले। अर्को चाहिँ नगरपालिका कर्मचारी एसोसिएसन भन्ने छ, त्यो नेकपा एमालेसँग सम्बन्धित छ, तर अहिले दुइटै पार्टी एक भएको छ, नेपाल कम्युनिस्ट पार्टी भएको छ। र उहाँहरूलाई हामीले भन्यौँ यो चाहिँ करिब 1 लाख कर्मचारीहरूको माग र मुद्दा हो। 1 लाख कर्मचारीले प्रत्यक्ष रूपमा 3 करोड मान्छेहरूलाई चाहिँ नि अहिलेको 3.5 करोड 3 करोड जनसङ्ख्यालाई सर्भिस दिने, यो टोल टोलमा सर्भिस दिने जनताहरूको चाहिँ नि प्रमुख प्रशासनिक संयन्त्र। त्यसले गर्दाखेरि यो माग र मुद्दाहरूलाई तपाईँहरू पछिसम्म मेरो पक्षको सरकार छ या चाहिँ सत्ताधारी यो मेरो पार्टी नभनिकन तपाईँहरूले साथ दिन सक्नुहुन्छ सक्नुहुन्न भएर हामीले अर्को एमाले र माओवादीको साथीहरूलाई भन्यौँ, उहाँहरूलाई हामीले त्यतिखेरै भन्यौँ, यस्तै मिटिङमा भन्यौँ, काठमाडौँमा काल भैरव छ, काल भैरवमा गएर चाहिँ त्यहाँ चाहिँ भाकल गरेपछि भाकल पुरा गऱ्यो भने रगत सिधै छाता मर्छ, तपाईँहरू त्यही मर्नुहुन्छ, 1 लाख कर्मचारी सराप छ भनेर हामीले भन्यौँ। केही समय उहाँहरूले हामीलाई साथ दिनुभयो। हामीले जबरजस्ती डोराइरहेको थियो, यो सबै कुराहरू चाहिँ बाहिर ल्याउन मिल्दैन थियो त्यतिखेर, किन आन्दोलनमा एउटा सहयात्रीको हिसाबले हामी हिँडेका थियौँ, सहयात्री भइसकेपछि सबै कुरा हामीले बाहिर ल्याउन मिल्दैन थियो। तर बिस्तारै उहाँहरूलाई त्यो सत्ताको मान्छेहरूले सत्ताको प्रभावमा उहाँहरू पर्दै जानु र उहाँहरूले आफ्नो पेसामा आफ्नो पेसागत हिसाबले जुन सङ्गठन जुन चाहिँ साथीहरूको बलले उहाँहरू त्यो नेतृत्वमा पुग्नुभयो त्योलाई बिर्सेर उहाँहरूले सत्ताको पक्षमा लाग्नु भएर आन्दोलनलाई क्रमैसँग स्टेप डाउन गर्यो। तर हामीले त्यो कुरा चाहिँ वाच गरिरहेको थियौँ। उहाँले स्टेप डाउन गर्दाखेरि तिनवटा सङ्गठनले स्टेप डाउन गरे भने हाम्रो डेमोक्रेट एउटै मात्रै सङ्गठन थियो। हामीले नगरपालिका कर्मचारी नगरपालिका सङ्घको 293वटा मेयर साहबहरूले अहिले काममा फर्किनुहोस् भनेर एउटा चाहिँ ऊ पनि गर्नु। हामी चाहिँ ल त्यसो भने 35 दिनसम्म पनि सरकारले हाम्रा माग र मुद्दाहरूको बारेमा कानुन बनाएर व्यवस्थित गरेन भने फेरि आन्दोलन गर्ने गरी भनेर हामीहरूले अहिले आन्दोलन होल्डमा रहेको छ। तर सत्ता पक्षका यी अरू तिनवटा युनियन अघि मैले जुन भने ती साथीहरू आन्दोलनलाई अब अगाडि बढाउने पक्ष हुनुहुन्न। र अब परिस्थिति यो छ। अब हामीले के पनि विचार गऱ्यौँ भन्दाखेरि अहिलेको सरकार कसरी चलिरहेछ भन्ने कुरो तपाईँहरूलाई जग जाहेरै छ। त्यो तपाईँ चाहिँ नि उपकुलपति विदेश गइरहँदाखेरि एयरपोर्टमा पढो ल्याएर प्रधानमन्त्री कार्यालयमा राखिन्छ, एउटा अपराध बलात्कार घटनामा हुन्छ चाहिँ सरकार हेलाफट्टा गरेर हिँडिरहेको हुन्छ। मेलम्चीको ठेकदार जो काठमाडौँ काकाकोल हुन लागिसक्यो, मेलम्ची ठेकदारलाई पौडा गरेर क्रिसमसमा उनीहरूको आफ्नो धर्ममा चाहिँ संस्कृति मनाउन दिँदैन लगेर चाहिँ जेलमा राख्छ। अब यो त अहिले सिम्बोलिक उदाहरण मात्रै हो। सरकारले जतिखेर पनि सरकार भनेको यस्तो हो कि त्यो दुई तिहाईको कारणले गर्दाखेरि अब यो नागरिकहरू भनेका सबै भेडा बाख्रा हुन्, यो विवेक शून्य छ। अब त्यो बौद्धिक लेभललाई पनि चाहिँ यो बौद्धिक मूर्ख बौद्धिकहरू भनेको छ होइन। अब यो सरकारको कुराहरू त अब म यो कर्मचारी युनियनको ट्रेड युनियन कर्मी भन्दा पनि दाईहरू, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूले भन्नु नै हुन्छ होला। र तर पेसागत मुभमेन्टहरू गर्नको लागि मुद्दाहरू सरकारलाई प्रेसर गर्न सकिने, सरकारलाई दबाब दिन सक्ने, सरकारलाई धम्की दिन सकिने, या भोलि गएर चाहिँ स्थानीय सरकार होला कि प्रादेशिक सरकार होला, हाम्रा जायज माग र मुद्दाहरू हामी डेमोक्रेटहरू एकदम जहिले पनि हामी अनुशासित ढङ्गले हामी चाहिँ नि आफ्ना माग र मुद्दाहरू राख्ने वर्ग हो। नत्र अहिलेसम्म यो स्थिति थियो भने यति धेरै चाहिँ नि प्रोपोगन्डाहरू, यति धेरै चाहिँ नि अराजक स्थिति थियो भने त तपाईँले 51 सालमा हाम्रो सरकार नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि त उहाँ चाहिँ नि काठमाडौँका रेलिङहरू कुनै पनि बाँकी थिएन, सबै त जल्या थियो होइन, त्यस्तो अवस्था। तर हामी डिस्ट्रक्टिभ होइन, हामी कन्स्ट्रक्टिभ हौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पनि शालीन ढङ्गले हाम्रा माग र मुद्दाहरू राखेर हामी अगाडि बढिरहेका छौँ। र साथीहरूको सबैको साथीहरूको के छ भने यहाँ सामाजिक परिचालक साथीहरू पनि करिब करिब 3800 4000को सङ्ख्या हुनुहुन्छ। अहिले साथीले भन्नुभयो कतिपय साथीहरूको त जागिर पनि गइसक्यो। अहिले राज्य भनेको जागिर खोज्ने, राज्य भनेको त एउटा अभिभावक हो, सरकार भनेको जनताको अभिभावक हो। अभिभावकले रोजगारी दिने हो कि जागिर खोज्ने? यहाँ त जागिर खोसिया छ साथीहरू। 12-15 हजार भए पनि त साथीहरूले जागिर खाएर आफ्नो सानो गुजारा गरिरहेको थियो। त्यो हिजो चाहिँ द्वन्द्व हुँदाखेरि, प्राकृतिक विकोप भूकम्प आउँदाखेरि राज्यको कुनै पनि चाहिँ सेना र प्रहरीदेखि बाहेक कुनै पनि अरू चाहिँ राज्य त्यहाँ पुगेको थियो। त्यही हाम्रो सामाजिक परिचालक पुगेको थियो, त्यही हाम्रो अस्थायी कर्मचारी पुगेको थियो, त्यही स्थानीय तहमा वर्षौँसम्म काम गरेको साथीहरूले त्यो स्थानीय तहमा एज ए सरकारको प्रतिनिधित्व गर्थ्यो। तर आज त्यसको मूल्याङ्कन खोइ राज्यले कहाँनिर मूल्याङ्कन गर्यो? मूल्याङ्कन गर्नु त परै जाओस्, त्यसले अझ सप्रेसन डिस्क्रिमिनेसन गरेको छ। त्यसले गर्दाखेरि हाम्रो यो प्रश्न छ, यो पहिचानको लडाइँ छ, यो स्थायित्वको लडाइँ हो, यो अन्याय विरुद्धको लडाइँ हो। अन्याय विरुद्धको लडाइँ लड्नको लागि अब हामी हाम्रो खुट्टामा उभिनुपर्ने अवस्था रहेछ नि। कम्युनिस्टहरू त एकातिर भइसके, कम्युनिस्टको पेसागत सङ्गठनहरू त आफ्नो सत्ता पक्षमा लागिसके, सत्ता पक्षको अगाडि घुँडा टेकिसक्यो। भनेपछि हामी डेमोक्रेटहरू, त्यसमा पनि 2 नम्बर प्रदेश त डेमोक्रेटको नेपाली काङ्ग्रेसको लागि एउटा चाहिँ ऊर्जाशील भूमि हो। यो ऊर्जाशील भूमिमा काम गर्ने हामी तपाईँ हामी कर्मचारीहरू पनि ऊर्जाशील हुनु पर्यो, सशक्त हुनु पर्यो र चाहिँ अन्याय विरुद्ध लड्न सक्ने क्षमता हामीले पनि राख्नु पर्यो भन्ने हिसाबले यो बिचमाको समयलाई, यो आन्दोलनको अहिले होल्डमा रहेको समयलाई मैले चाहिँ यो सिराबाट अस्ति स्थानीय तह कर्मचारीहरूको मुभमेन्टमा पनि ठुलो एउटा चाहिँ उत्साह देखियो। हामीले काठमाडौँमा भाषण गरिरहँदा भनिरहँदा सिरा जस्तो 2 नम्बर प्रदेश जस्तो चाहिँ आफ्नो चाहिँ अधिकारका लागि लड्ने ऊर्जाशील मान्छेहरू चाहिन्छ, ऊर्जाशील साथीहरू चाहिन्छ भनेर हामीले भन्यौँ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ ऊर्जाशील साथीहरूको जुन चाहिँ छ, हामीलाई चाहिँ जुन खालको सपोर्ट गर्नु भएको छ त्यसलाई हामी अब संस्थागत गरौँ। र कतिपय ठाउँमा चाहिँ केही साथीहरू अहिलेसम्म चाहिँ त्यो थाहा नभएर स्थानीय तह कर्मचारी सङ्घ भनेको छ, सङ्घ भनेको त डेमोक्रेटको होला भनेर त्यहाँ लाग्नुभएको अवस्था पनि छ। नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भनेको छ, नगरपालिका कर्मचारी एसोसिएसन भनेको त सबैको साझा होला भनेर त्यहाँ लाग्नु भएको छ। तर साथीहरूलाई कुरा क्लियर के हो भने स्थानीय तह कर्मचारी सङ्घ भनेको नेकपा एमालेको पेसागत सङ्घ हो। उसको अध्यक्ष अहिले पनि नेकपा एमालेको चाहिँ लेखा समितिको सदस्य छ। अरू पनि चाहिँ त्यो उनीहरू पार्टीमा चाहिँ एफिलिएट छ। नेपाली काङ्ग्रेस अहिले जहिले पनि चाहिँ पार्टीको झन्डा पनि कर्मचारी राख्नु हुँदैन, शिक्षक राख्नु हुँदैन भनिरहँदा पनि उनीहरूले पार्टीको झन्डा पनि, हँसिया हतौडाको झन्डा पनि कर्मचारी पनि राखेका छन्, शिक्षक पनि राखेका छन्। तर अहिले पनि हामी भन्छौँ हाम्रो आस्थाको पार्टी भनेको नेपाली काङ्ग्रेस हो, हामी डेमोक्रेट हौँ। तर पेसागत मुभमेन्टमा भनेको हाम्रो वृत्ति विकास, हाम्रो स्थायित्व, हाम्रो चाहिँ नि पेसागत चाहिँ हक हितको लागि चाहिँ हामी नेपाली काङ्ग्रेससँग पनि हामी माग गर्छौँ, सत्तासँग पनि जसको सत्ता छ उसँग पनि माग्छौँ। यो एउटा पेसागत मुभमेन्ट पनि हो, पेसागत अधिकार माग्नको लागि पनि हो। त्यसले गर्दाखेरि हामी पार्टीभन्दा पनि हामी पेसागत मर्यादा कायम गर्नको लागि हामी माग राखेर जहाँ पायो त्यही चाहिँ गर्ने पनि होइन। र हामी चाहिँ एउटा चाहिँ सही सिस्टममा, सही प्रणालीमा चाहिँ अगाडि बढ्ने एउटा विधिलाई मान्ने जमात भएको कारणले गर्दाखेरि आज सबै साथीहरू चाहिँ यो स्थानीय तह कर्मचारी युनियनको आज सिराको प्रथम जिल्ला अधिवेशन छ। आदरणीय सभापतिज्यू अनि विशिष्ट चाहिँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, नेवी सङ्घका चाहिँ आदरणीय साथीभाइ पनि यहाँ हुनुहुन्छ। यो समग्र चाहिँ यो भनेको हाम्रो पोलिटिकल स्ट्रेन्थ हो। यो स्ट्रेन्थलाई हामी कायम गर्दै यो प्रथम जिल्ला सभालाई सबै साथीहरूले सफलतापूर्वक सम्पन्न गरेर एउटा जुझारु कार्य समिति पनि आज यहाँहरूको बिचबाट बनोस् र त्यो जुझारु कार्य समितिले भोलिको दिनमा राष्ट्रिय रूपमा पनि प्रतिनिधित्व गर्न सक्ने, आफ्ना माग र मुद्दाहरू चाहिँ सशक्त ढङ्गले अगाडि बढाउन सक्ने र सबैलाई समन्वय गर्न सक्ने। अहिले यहाँ के पनि खाँचो छ काङ्ग्रेसभित्र भन्दाखेरि, यो हाम्रो प्रणालीभित्र भने सबैलाई समन्वय पनि गर्न सक्नु पर्यो। यहाँ चाहिँ अब पार्टी सभापतिले मान्ने नमान्ने, फलानालाई मान्ने, एउटा प्रणालीले नमान्ने पनि वर्गहरू चाहिँ नि कता कता त्यस्तो पनि सुन्यो। वास्तवमा नेपाली काङ्ग्रेसले अस्ति चुनावमा केही कमजोर हुनुको कारण त्यो पनि थियो, तर हामीले सबैले आत्मसमीक्षा गरेर पेसागत साथीहरूले यो सबै कुरालाई समन्वय गर्ने खालको चाहिँ साथीहरू पनि हुनु पर्यो। अब स्थानीय सरकारमा कृषि पनि यहीँ आउँदैछ, करिब आइसकेको छ, वन यहाँ आउँदैछ, खानेपानी यहाँ आउँदैछ, स्वास्थ्य यहाँ आउँदैछ, शिक्षा यहाँ आउँदैछ। यो चाहिँ अहिलेको सङ्घीय अहिलेको हाम्रो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भने त्यसको चाहिँ अनुसूचीमा चाहिँ सङ्घका, प्रदेशका र स्थानीयका काम कर्तव्य अधिकारहरू छन्, ती सबै आउने हो भनेदेखि राज्यको धेरै स्रोत साधन पनि गाउँपालिका नगरपालिकामा आउँछ। त्यस्तै गरेर त्यहाँको जनशक्ति पनि यहाँ आउँछ। भोलि चाहिँ यहाँ करिब 1 लाखको जनशक्तिले स्थानीय सरकारको चाहिँ लिड गर्नुपर्छ। त्यो भित्रको डेमोक्रेट शक्तिलाई हामी राष्ट्रिय रूपमा चाहिँ डेमोक्रेट साथीहरूलाई हामी राष्ट्रिय रूपमा चाहिँ हामी गोलबन्द गर्छौँ स्थानीय निकाय कर्मचारी मार्फत। भोलि गएर चाहिँ कम्युनिस्टहरूको अर्को पेसागत सङ्गठन पनि आउला। हामीले भोलि गएर वडा स्तरसम्म कर्मचारीको चाहिँ राष्ट्रिय नेटवर्क बनायो भने भोलि वडामा सेवा प्रवाह हुने। अहिले यतिसम्म आएको चाहिँ तपाईँको बेरोजगारीलाई बेरोजगारको भत्ता दिने भनेर चाहिँ बेरोजगार सम्बन्धी ऐन आएको छ, सामाजिक सुरक्षाको ऐन आएको छ, जसले गर्दाखेरि एउटा टोलमा एउटा गाउँमा काम गर्ने परिश्रम गर्ने श्रमिक वर्गहरूको रजिस्ट्रेसन पनि अब चाहिँ स्थानीय सरकारमा हुन्छ, त्यो गाउँपालिकामा हुन्छ, नगरपालिकामा हुन्छ, त्यसको सम्बन्धी वडा कार्यालयमा हुन्छ। शिक्षकहरूले पनि गाउँपालिका र गाउँपालिका स्थानीय सरकारको मातहतमा बसेर काम गर्छ, स्वास्थ्य पनि त्यो सबै कुराहरू चाहिँ अहिले स्थानीय सरकारमा जाने र त्यो भएको कारणले गर्दाखेरि पार्टीलाई पनि यो वडासम्म नै डेमोक्रेट साथीहरूको नेटवर्क हो भने पार्टीलाई पनि वडासम्मको चाहिँ तटस्थ सूचनाहरू ग्रहण गर्नको लागि राजनीतिक नेतृत्वलाई पनि यसले सहज गर्छ र परिस्थितिहरू कस्तो छ, त्यसको सङ्गठन के भइरहेछ भन्ने कुरोमा जानकारी राजनीतिक नेतृत्वलाई पनि एउटा सूचनामा आबद्ध गर्न सकिन्छ। त्यसले गर्दाखेरि राजनीतिक पार्टीलाई पनि, हाम्रो नेपाली काङ्ग्रेस राजनीतिक पार्टीलाई पनि त्यत्तिकै फाइदा छ। भोलि सङ्गठित भइरहँदाखेरि हामी सबै सङ्गठित भइरहँदाखेरि यसको पेसागत पहिचानमा पनि यसले चाहिँ सहयोग पुर्याउँछ। त्यस्तै गरेर यो हामीले अहिले यसलाई नेपाली काङ्ग्रेसको त हामीले मा त अब यसको चाहिँ हामीले गरेकै छौँ, ट्रेड युनियन काङ्ग्रेसमा पनि यसको चाहिँ आबद्धता छ। अब केही समय पछाडि यसको राष्ट्रिय महाधिवेशन भइसकेपछि 5-6 महिना 1 वर्ष पछाडि हामीले यसलाई चाहिँ आइएलओमा रिफ्लेक्ट गर्दैछौँ। अहिले त्यसको प्रक्रिया सुरु भएको छ, त्यो महाधिवेशन पछाडि मात्रै हुने भएकोले चाहिँ यसलाई हामीले पिएसआईमा भनेको पब्लिक सेक्टरको इन्टरनेसनल ग्लोबल अर्गनाइजेसन पनि हामीले यसलाई लाँदैछौँ। यो भित्रमा लाग्ने साथीहरूलाई पनि यसको करियर चाहिँ राम्रो छ। यसमा डेडिकेटेड भएर चाहिँ कतिपय साथीहरू के हुन्छ भने अब कर्मचारी भएको हिसाबले कतिपय साथीहरूले टाइम पनि छैन, तर सङ्गठनमै लागेर मेरो वृत्ति विकास चाहिँ अगाडि बढाउँछु भन्दाखेरि पनि यहाँहरूलाई त्यो कुराले यसले सपोर्टै गर्छ। यसले यहाँ लागेर केही समय चाहिँ दुःख पाइयो भन्दैमा साथीहरू चाहिँ नि नहेर जहिले आन्दोलन गर्नुपर्छ, यो गर्नुपर्छ, आन्दोलन लाग्यो भनेर चाहिँ अब त्यहाँ आफ्नो काम गर्ने स्थानीय तहको म्यानेजमेन्टले फरक दृष्टिकोणले हेर्छ भन्ने हिसाबले नलाग्नु होला। कोही साथीहरू डराउनु पर्दैन। साथीहरूलाई कतिपयलाई के देखिन्छ भनेदेखि जागिरमा तलमाथि होला कि, सरुवा पो होला कि, या बढुवा पो रोकिएला कि भन्ने कुरा पनि यसमा देखिन्छ। यसमा लाग्दाखेरि त्यस्तो हुन्छ कि भन्ने पनि कतिपय त्यस ठाउँमा त्यस्तो पनि देखिएको छ। तर यहाँ लागेको कारणले गर्दाखेरि कोही साथीहरूको आफ्नो वृत्ति विकासमा तलमाथि हुँदैन। कोही कसैले भनेर अस्ति आन्दोलनको ताका पनि कतिपय चाहिँ प्रमुख प्रशासनिक अधिकृत निजामतीबाट आएको हुन्छ, हाम्रा साथीहरू आन्दोलनमा सडकमा थिए अनि कतिपयलाई बोलाउँदै चाहिँ गाली गर्दै गर्छ। मैले केन्द्रैबाट भने कतिपय जिल्ला सभापतिज्यूहरूलाई पनि त्यहाँ त्यस्तो भइरहेछ भने उहाँले कोअपरेट गरेर मैले केन्द्रबाट पनि भने। पछि चाहिँ दिनेश थपलिया सचिवलाई पनि भने त्यहाँ हाम्रो कर्मचारी तलमाथि भएछ भने चाहिँ तपाईँहरूको मन्त्रालय हामी गरेर आउँछौँ, त्यहाँ के गर्नुपर्छ हामी गर्छौँ भनेपछि त्यस्तो भएन। तर जनप्रतिनिधिको पनि अति चाहिँ सहयोग रह्यो योभन्दा अगाडि। र अबको दिनमा पनि स्थानीय तहमा काम गर्ने कर्मचारी, हामी कर्मचारी र त्यहाँको जनप्रतिनिधिहरू हामी एउटा पाटाको एउटा सिक्काको दुई पाटा हो। यो निजामती भनेको फरक वर्ग होला भोलि जे होला, तर जो स्थानीय सरकारमा काम गर्छ हामी राजनीतिक पार्टी, राजनीतिक चाहिँ नेतृत्व भनेको हाम्रो अभिभावक हो, कर्मचारी भनेको चाहिँ हामी एउटा हेल्पिङ ह्यान्ड हो। राजनीतिक नेतृत्वका पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्ने भिजनहरूलाई इम्प्लिमेन्ट गर्ने हामी शक्ति भएको कारणले गर्दाखेरि हामी जहिले पनि निर्वाचित जनप्रतिनिधिप्रति उत्तरदायी हुँदै हाम्रा पेसागत माग र मुद्दाहरू अगाडि बढाउनुपर्छ। त्यो खालकोले चाहिँ हामी अगाडि बढ्नुपर्छ। र आज अन्तिममा अरू केही साथीहरूको भनाइ केही रहेछ भने पछि फेरि भनौँला। यो चाहिँ प्रथम जिल्ला अधिवेशन को भव्य र सभ्य सफलताको म कामना गर्छु र यसबाट जुन नेतृत्व आउँछ त्यो नेतृत्व गहन जिम्मेवारी पनि छ। यो हामीहरूले आज योभन्दा अगाडि हामीहरूले पर्सामा पनि यो एकाइ समिति, पर्सा जिल्ला समिति हामीले बनाइसकेका छौँ। भोलि सायद आज या भोलि हामी उदयपुरमा बनाउँदैछौँ। त्यस पछाडि हामी वीरगन्जमा शनिबार 5 गते बिहान 11 बजी शनि वीरगन्जको त्यहाँ जिल्ला त छ तर वीरगन्ज महानगरपालिकामा त्यहाँ बनाउने कुराहरू छ। हामी कङ्ग्रेस 2 नम्बर क्षेत्रलाई करिब करिब यसपालि यो 5-7 दिनको बसाइक्रममा सबै एकाइहरू समितिहरू हामी बनाउँछौँ र सबै साथीहरू जहाँ जहाँ गयो त्यहाँ साथीहरूको अत्यन्तै धेरै उत्साह छ। कर्मचारी भएर अब भोलि के होला भन्ने अहिले फेरि चाहिँ धेरै कम मात्रामा हाम्रो स्थानीय तह जितेको अवस्था पनि साथीहरू यति ठुलो उत्साह हुनु भनेको भोलिका दिनहरूमा यो स्थानीय तह कर्मचारी युनियनको र यसमा लागेका साथीहरूको चाहिँ भविष्य एकदम उज्जवल र सुनिश्चित छ। यति भन्दै सबै साथीहरूलाई यो सम्पूर्ण उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरेर आदरणीय पार्टी सभापति रामचन्द्र दाईलाई पनि विशेष उहाँले सुरुदेखि नै यसमा इनिसिएसन लिनुभएको छ र चाहिँ उहाँहरूको जहिले पनि आशीर्वाद रहिरहेको छ र चाहिँ उहाँहरू एउटा मार्गदर्शकको हिसाबले हामीहरूलाई चाहिँ दाईहरूले मार्गदर्शन पनि दिनुहुन्छ र यहाँहरू पनि ले पनि उत्तिकै सजग ढङ्गले चाहिँ आफ्ना क्रियाकलाप अगाडि बढाउँदै स्थानीय तह कर्मचारी युनियन नेपालमा गोलबन्द भएर यो नेपालभरिका स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको एउटा चाहिँ घर बनाउनको लागि, एउटा चाहिँ पिलरलाई मजबुत बनाउनको लागि यहाँहरूको चाहिँ अतुलनीय सहयोग रहन्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद छ। जय नेपाल।